ल साथीहरू, अब चाहिँ हाम्रो यहाँनिर खाना रेडी भइसकेको छ, आइसकेको छ। आलु, दाल, अचार, सलाद, साग अनि यहाँ मासु छ चट्टसँग। ल साथीहरू, अहिले चाहिँ हामी भिजिट गर्दा गर्दै बाटो यात्रा गर्दा गर्दै चाहिँ हामी यो अरुण नदी यहाँबाट देख्न सकिन्छ। यहाँबाट चाहिँ यस्तो दामी भ्यूहरू देखिन्छ भनेदेखि चाहिँ पर डाँडाहरू देखिन्छ, खुइले डाँडाहरू देखिन्छ यहाँ। आमामामा गाह्रो छ है लुगा। बाटोहरू त यस्तो छ है, बाइक त खालि तलतिरै मात्र छिर्किन्छ। ल साथीहरू, अब चाहिँ हामी हाम्रो यात्रा सुरु हुँदैछ। के कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। So welcome back to my YouTube channel दावाडन भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। आजको यो नयाँ भिडियो चाहिँ हामी भोजपुरतर्फको यात्रामा लागिरहेको छौँ। हाम्रो टोलीहरूसँग सँगसँगै हामी भारीको साथमा सबैको एक एकवटा भारी छ होइन। सो अब हामी चाहिँ जाँदैछौँ। बाटो घाटोमा अब मौसमले पनि च्यालेन्ज गरिरहेछ बर्खाको सिजनमा होइन, पानी पनि परिरहेछ। त्यही भएर अब चाहिँ हामी सेफ्टीको साथमा हिँड्दैछौँ, आफ्नो बाटो लाग्दैछौँ। सो यस्तै छ जिन्दगानी दर्पण छाया, हेरेर साथ दिनु होला, सुरुदेखि अन्तिमसम्म रमाइलो गर्नु होला है त। ल हामी हिँड्नलाई रेडी छौँ नि लुगा?
लुगा तपाईँहरू चाहिँ अलिकति बानी सुधार्नु पर्यो क्या।
के
म 2 घन्टा उतादेखि आएर पनि अन्तिममा मैले पर्खिबस्नु पर्छ यार। सबभन्दा ढिलो को छ यहाँ?
ढिलो भयो भने कडा आयो है। ल ठिक छ, ल अब हामी जानलाई रेडी छौँ है त। ओके, इन्जोय गर्नु होला, इन्जोय। कपाल काटेर हिरो भएको छ केटो, फेरि खतरा छ नि ल। हावा चलेछ सिरिरिरी।
अनि कि 2599 भएको छ ल।
हजुर ल
हाम्रो अहिले मोटरसाइकलको उयो चाहिँ कति किलोमिटर छ भने नि 2599 छ ल। कति किलोमिटर रहेछ भोजपुर थाहा भइहाल्छ।
ल ओके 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 हस्। ल साथीहरू, अहिले चाहिँ हामीले पेट्रोल पम्पमा चाहिँ धरान प्रवेश गरिसकेको छौँ। पेट्रोल पम्पमा पेट्रोल लाएर चाहिँ हामी अहिले चाहिँ भने हामी धरान भानु चोक आइसकेको छौँ। भानु चोकको यो दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। चट्टसँगले भानु चोक, यो बस स्ट्यान्डहरू भयो। ल फाइनली अब चाहिँ हामी भेलेटार, स्वागतम भेलेटार प्यारालाइडिङ। ल यो साथीहरू, यो बाटो चाहिँ यस्तो छ है, घुमाउलो चट्ट लाएर चट्ट यहाँ भने यसो देख्दाखेरि अम्लिसै घारी मात्रै देखिन्छ। यहाँ चाहिँ हामीलाई टन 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 भएर एकदम गाह्रो भएर चाहिँ हामी दाजुभाइ चाहिँ पिसाब गर्न निस्केको, मान्छे आइपुगिहाल्यो बाटोमा, यस्तो झन्डै गाह्रो। ल अब हामी फेरि लाग्यौँ ल बाटो। ल साथीहरू, अहिले चाहिँ हामी लगभग तमर खोला आइपुगेको छौँ। तमर पुलमा ससँगले दाइहरू पछाडि हुनुहुन्छ भने हामी अगाडि अगाडि छौँ। तमर ए हे झन्डै झरे, यस्तो हुसे लाग्यो सर, आमामामा केही नदेखिने। हैट बाबारे, यस्तो पनि हुन्छ र साथीहरू। ल साथीहरू, अहिले चाहिँ हामी हिँड्दै प्रवेश गऱ्यौँ है भेलेटार बजार। दाइहरू उहाँ पर हुन्छ होला नि, करिया भाइ उहाँ जाडोले कपिसकेछ बिचरा। यस्तो त मौसम थियो यहाँनिर है, एकदम धुस्से लागेर। होइन यो पहाडहरूले चुरोट त। ए है, हाम्रो साथीहरूलाई यस्तो ठाउँमा आएर चुरोट नखा भनेको यार, किन यति साह्रो चुरोट खाएको? यहाँ हेर त, चुरोट खाएर उहाँले बिचली बनाउने भयो, बाटो देखिएको छैन राम्ररी। के गर्ने हो के हो, बाटो त देखिँदैन त हो, कता हो बाटो? ए यतै रहेछ है। यस्तो चिसो छ कि यो पाखरीबास, यो हिले, आमामा के भन्नु, बाटो देख्न गाह्रो पर्छ साथीहरू। शीत उत्तिकै परिरहेको छ, उत्तिकै चिसो। अहिले चाहिँ भने हामी भोजपुरतर्फको यात्रा गर्दा गर्दै हामी यहाँ बाटोमा भोजपुर जाने बाटो यहाँ कटरेमा हामी हल्का हाम्रो नेपालीको सान वीर गोर्खाली यसलाई भन्छ फेजा। जस हामी चाहिँ यो अब यसको दामहरू सोध्दै गरेर देखेर चाहिँ सोधेर चाहिँ हामी आएको। जस यसको अब चाहिँ यो चाहिँ एकदम डिजाइन चाहिँ बब्बल लागिरहेछ मलाई होइन। यहाँनिर पोहोरको साली चाहिँ मैले एउटा लगेको थिएँ सानोबाट ठिक्कको, तर हरायो, कहाँ हरायो थाहा छैन। अब फेरि यसपालि भोजपुरबाट फर्केर आउँदाखेरि चाहिँ म किनेर लानेछु। ल है त, खुकुरीको सान हाम्रो नेपालीको मान। ल साथीहरू, अब चाहिँ हामी भोजपुरतर्फ जाँदै जाँदै हामी लेकुवा आइपुग्न आँटेको छौँ होइन। यहाँदेखि चाहिँ यस्तो दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुनेछ, टाढा टाढा खुइले डाँडा, खुइले। अनि यो हाम्रो अरुण नदी, यहाँ छ हाम्रो अरुण नदी। टक्क यो छ धानको गराहरू, खेती बाली उब्जन माया अरे माया। ल है त, हामी लेकुवा। ल साथीहरू, अहिले चाहिँ हामी भिजिट गर्दा गर्दै बाटो यात्रा गर्दा गर्दै चाहिँ हामी यो अरुण नदी यहाँबाट देख्न सकिन्छ। यहाँबाट चाहिँ यस्तो दामी भ्यूहरू देखिन्छ भनेदेखि चाहिँ पर डाँडाहरू देखिन्छ, खुइले डाँडाहरू देखिन्छ। यहाँबाट हेर्दाखेरि यसरी घुमाउँदा लाँदाखेरि चाहिँ यो परको चाहिँ हाम्रो खुइले डाँडा भन्छ है। तपाईँहरूले कति सुन्नु पनि भएको थियो होला, देख्नु पनि भएको थियो होला खुइले डाँडा भनेर। आज चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु यो खुइले डाँडा। चट्ट त्यहाँबाट यसो घुमाउँदै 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 लाँदाखेरि यहाँ हामीले देख्न सक्छौँ अरुण नदी। तपाईँहरूले गीत पनि सुन्नुभएको होला नि, शम्भु राईको गीत। ल है त, यस्तो छ है हाम्रो अरुण। र अहिले चाहिँ हामी यहाँ लेगुवामा आइसकेका छौँ। लेगुवामा यहाँनिर चाहिँ हामी कहाँ जान, हामी खाजा ब्रेक टाइम चाहिँ लिन आँटेको छौँ होइन। अब तपाईँहरूलाई यहाँनिर बाटो पनि थाहा होला होइन। यो बाटो भोजपुर जान्छ भने चाहिँ यो माथि बाटो चाहिँ खाँदबारी, हाम्रो भोजपुरको खाँदबारी जाने हो भने सदरमुकाम हो। टक्क अब हामी यहाँनिर हल्का ब्रेक टाइम गर्छौँ, खाना खान्छौँ, अनि त्यसपछि फेरि हामी आफ्नो बाटो भोजपुरतर्फ हाम्रो यात्रा अझै नै बाँकी नै छ। तपाईँहरू पनि रमाइलो गर्नुहोला। ल साथीहरू, अब चाहिँ हाम्रो यहाँनिर खाना रेडी भइसकेको छ, आइसकेको छ।
कहाँ छ नि?
आलु, दाल, अचार, सलाद, साग अनि यहाँ मासु छ। चट्टसँगले हामी खानालाई रेडी छौँ। रेडी होइन त?
रेडी।
ल, म पनि रेडी छु है त। ल लुगा करिया भाइ, खानालाई रेडी।
सुरु गरियो।
पुरै रेडी म।
ल यो भात अलिक झिक्न मलाई दिए हुन्छ। झिक्दा केटा
आज मैले खानु सक्दैन।
झिक्न।
हाल्नु छोरा।
अघि बरु मोटोलाई सुक्खा चाउचाउ गरिदिएको हुँदैछ है। सुक्खा चाउचाउ 10 रुपियाँको मात्रै खर्च हुन्थ्यो, यसमा 300 रुपियाँको उसमा चाहिँ होइन।
ल ठिक छ। झिक्न है भनेको मलाई झिक्दैन यार। म चाहिँ धेरै खाँदिनँ है।
हेर्नु।
यहाँ ल साथीहरू, अब म पनि रेडी छु है खाना खान। चट्ट मासुको सुपसँग अचार, ठिक छ है। पापड, साग,
नुन चर्को जस्तो लाग्दैछ।
नुन अलिक चर्को छ नि। ल अब चाहिँ हामीले खाना खाइसकिसक्यौँ। यहाँनिर हाम्रो लेगुवामा आएर अब हाम्रो यात्रा सुरु हुनेछ। फेरि पनि दाइले बाइक हेर्दै हुनुहुन्छ टक्कसँगले। हाम्रो बाइक यहाँ छ दुइटा। अब हामी लाग्छौँ है त साथीहरू, हेर्दै गर्नुहोला, हामीसँग जोडिँदै रहनुहोला कृपया। हाम्रो फेसबुकलाई पनि फलो गर्दै गर्नुहोला, युट्युबलाई पनि सब्सक्राइब गर्दै गर्नुहोला है त।
फेदी बजार है, यो चाहिँ फेदी बजार हो। अब यहाँदेखि उता चाहिँ भोजपुर, यहाँदेखि भोजपुर चाहिँ 65 किलोमिटर रहेछ। लगभग हामी 2 घन्टामा पुग्छौँ होला। सो हेर्दै गर्नु होला भोजपुर बजार होइन, उता देउराली हुँदै।
अब चाहिँ हाम्रो यात्रा कस्तो हरियाली देखिरहेको छ। सायद वर्षाको कारणले गर्दाखेरि चाहिँ यो बोट बिरुवाहरू पनि जङ्गलहरू पनि सुकाइरहेको लाग्छ मलाई। तपाईँहरूलाई के कस्तो लाग्छ भने यसो जाँदा पनि हुने होइन, यही बाटो हुँदै हामी यात्रा गर्छौँ। तपाईँहरू पनि यही बाटो यात्रा गर्नुपर्छ होला सायद, तपाईँहरूले होला। यस्तो छ है, ठाउँ ठाउँमा चौतारी छ, चौतारीको पर पिपल झ्याम्मै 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 माया बस्यो ल्याम्मै ल्याम्मै। हो कि क्या हो? ल है,
हामीले पनि यसरी नै तास्थ्यौँ क्या पाहाडमा,
कस्तो दामी आलीहरू देखाइरहेको छ। आली तास्ने है यो चाहिँ धान रोप्नको लागि।
सानो सानो गरा हुन्थ्यो, त्यो दामी हुन्थ्यो नि। आम्मा
ल है त, कस्तो दामी आलीहरू, खेतका आलीहरू। यसरी नै पहाडतिर चाहिँ अब आलीहरू तास्ने काम गरिन्छ होइन। मौसमले पनि च्यालेन्ज गरिरहेछ। अहिले हामी यहाँनिर बाटोमा बसिरहेको छौँ। ओ my God, यति राम्रो दृश्यहरू नजाराहरू देख्न पाइयो। ढुसी लागेको कारणले साथीहरू अझै राम्ररी दृश्य देखाउन पाएका छैन, नरिसाउनु होला है त।
के उयो पुरानोले के
ल त साथीहरू, हामीले चाहिँ भोजपुर बजारलाई पनि छोडेर हामी अगाडि बढेर बिचमा मलाई यति निद्रा लागिरहेछ। यात्रा गरिरहेको छु, निद्रा पनि के भएको हो साथीहरू, यतिको बाटो यात्रा गर्दा यस्तो निद्रा लाग्छ सोचेकै पनि थिइनँ। ल साथीहरू, अब चाहिँ हामी भोजपुर देउराली कटेर पनि हामी यहाँ आएको छौँ। यहाँनिर चाहिँ बाटो भत्किएको छ होइन, अस्तिको पहिरोले हो कि केले हो, यस्तो बिजोग भइरहेको छ ठाउँहरू, यस्तो रमाइलो भइरहेको छ। अब के गर्नु है, यहाँबाट चाहिँ यसो हिलोमा चिप्लिन्छ कि भन्ने डर। अब यसो हिँड्दै हो भने हिँड्नुपर्छ है साथीहरू। ल है त, ल हिँड्दैछौँ है। अब एकछिनमा नि चाक दुखेर नि गाह्रो भइरहेको थियो होइन, बाटोहरू बन्दैछ, अब बनाओस् है, ठिक छ, राम्रो छ। ल साथीहरू, हामी यहाँनिर भोजपुर आउने क्रममा चाहिँ यहाँनिर बाटो पनि बिग्रिएको छ होइन टक्क।
म जस्तै चिम्ले चिम्ले केटाहरू भेटेँ भनेर भन त, परेछ भनेर।
अनि यहाँ चाहिँ हाम्रो फ्यान फलोवर्सहरू भेट भइरहेको छौँ होइन। ल सबैजनालाई welcome छ होइन। बिहे कस्तो भयो त अनि?
एकदम
अनि सोल्टिनीहरू कतिको पट्टियो त अनि? यो त दालमा कुच काला, यत्तिको त भएन भन्दा मजा आउँदैन नि त होइन। बिहेमा आइसकेपछि त
टक्क सोल्टिनीहरूसँग यस्तो कम्मर पकाएर डान्स गर्ने।
कुन बेली डान्स कि बेली डान्स कि हामीलाई पनि चाहियो है, एक एकवटा सोल्टिनी हामीलाई पनि चाहियो है। ल ल यो बाटोमा तपाईँहरू आउँदाखेरि चाहिँ होइन अलिक होस गरेर आउनु होला, यहाँनिर बाटो बिग्रिरहेको छ। ल अब हामी यहाँबाट लाग्छौँ। ल धन्यवाद, thank you so much. हाम्रो भिडियो हेरिदिनु हुँदो रहेछ, खुसी लाग्यो। फेरि फेरि पनि हेर्दै गर्नु होला, सब्सक्राइब गरिदिँदै गर्नु होला, माया गर्दै गर्नु होला। तपाईँहरूको माया र सपोर्ट नै हाम्रो सबैभन्दा ठुलो महत्त्व छ है, प्रेम है। ल है, बोल्न नआए पनि अलिअलि टुटे फुटियाको इङ्ग्लिस पनि हान्दैछु क्या। ल ल लाग्दिउँ होइन दाजु? ल ओके। ल है त साथीहरू, अझै पनि हामी यात्रा गर्दैछौँ। यहाँ हेर्नुहोस् त, पानी परेर बाटोहरू सब बिग्रेको छ हौ। लु साथीहरू अलिक होस गरेर आउनु होला, आफ्नो ज्यानको सुरक्षा गर्नु होला, स्वास्थ्य रहनु होला। बाटै ब्लक भएछ। ल यस्तो छ है, ठाउँ ठाउँमा चाहिँ कति बाटोहरू बिग्रेर पुलहरू बिग्रेर है। ल साथीहरू, हामी यात्रा गर्दा गर्दै बाटोहरू पनि पोहोरको भन्दा चाहिँ अलिक राम्रो भएछ होइन लुगा, तर पानीले हामीलाई ढुट्टो पारो बिजोक।
हामी जहाँ गए पनि पानीलाई त कुट्ने के हो यार यस्तो।
खोइ
खोइ यता ल्याउँ त साथीहरू। ए हामी चाहिँ जहाँ गए पनि पानीले चाहिँ मरक कुट्छ यार। अस्ति हामी माथि फालेलुङ जाँदा पनि बाटोमा लुत्रुक्कै भइयो, त्यतिखेर त खतरा गरेर बाटो पछारिएको थिएँ होइन।
भयो।
अनि फेरि आज पनि अब यी भोजपुरे अब यता लागेपछि त पानी पर्न थालेको, सिमसिम सिमसिम पानी पर्न थालेको होइन। यो हालत छ। यो मेरो क्यामेराको सेफ्टी यस्तो दामी गरी गरेको छु, अनि के गर्नु, जुगाड हान्नै पऱ्यो।
ल साथीहरू, हाम्रो एडभेन्चर पनि टुर पनि एकदम बबाल भइरहेछ। हामी भोजपुरदेखि पनि माथि हाम्रो पाङखाङ भन्ने गाउँमा हामी जाँदैछौँ होइन, पुग्नु आँट्यौँ। अब पोहोरको साली आउँदा चाहिँ यो बाटो यस्तो थिएन, यसपालि चाहिँ एकदम ग्राभल भइरहेछ होइन। सायद अब यहाँ हाम्रो नरज दाइहरूले चाहिँ मेरो लागि नै बनाइदिनु भएको छ जस्तो लागिरहेको थियो होइन। पोहोरको साली आउँदा मलाई एकदम बिजोग भइरहेको थियो र अरू यसपालि आउँदा चाहिँ यस्तो दामी ग्राभल भइरहेको छ। सो त्यस्तै हो। Thank you so much Naraj दाई अनि त सम्पूर्ण हाम्रो नरज दाईको गाउँको सम्पूर्ण छिमेकी गाउँले दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। अझ योभन्दा राम्रो प्रगति होस् भन्ने चाहना छ। अर्को पालि आउँदा पनि हामी यो बाटो पिच भएको हेर्न चाहन्छौँ। सबैले सपोर्ट गर्नुहोला, हाम्रो भोजपुर पाङखाङ गाउँलाई सबैले माया गर्नुहोला है त। ओके, जय नेपाल। पानी पनि परिरहेको छ, फुसफुस जुम्रा पर्ने पानी यस्तै छ। हामीलाई जहिले पनि पानीले न त पानीले कुट्छ न त केले कुटिरहेको हुन्छ, हामी हार चाहिँ खाँदैनौँ है साथीहरू। ल है हाम्रो साम्पाङ चौतारीमा यो चाहिँ बाटो बन्नलाई यस्तो हिलो भइरहेको छ होइन। बाटोहरू त यस्तो छ है, बाइक त खालि तलतिरै मात्र फिर्किन्छ।
बाटो त
ल ल ल ल ल ल ल ल गाह्रो छ है पाहाड आउन पनि। ल ल आमामामा गाह्रो छ है लुगा। यस्तो छ है बाटो। अनि म यस्तरी हिँड्दैछु है। अब चाहिँ आउँदा आउँदै साँझ पऱ्यो है साथीहरू। बल्ल हाम्रो नरोज दाईको घर आइपुग्यौँ है। एकदम चिप्लो छ, गाह्रो छ। उफ, यो चाहिँ नरोज दाईहरूको घर हो गाइजहरू। भाउजू कता हो? सेवा भाउजू, छोरी सेवा आइपुग्यो लड्दै पड्दै देउसुरे।
ल ल ल ल ल
दादाहरू कहाँ जानुभयो भने?
दाजुहरू तलतिर जानुभएको थियो, आउनुहुँदैछ होला।
ए छोरी आरामै हुनुहुन्छ नि? त्यत्रो हुनुहुन्थ्यो, अहिले ठुलो भएछ। यो चाहिँ हाम्रो नरोज दाईको घर हो, भाउजू हुनुहुन्छ, छोरी हुनुहुन्छ। अब अरू छोरीहरू चाहिँ आउन बाँकी नै छ होइन। ल खै
ठुलो छोरी ठुलो भतिजा तल बाटोमा भेट भएन।
अँ देखिनँ मैले त। ल त बाइकमा गएको?
ठुलो छोरीहरू ऊ गएको नि काममा।
ल अब चाहिँ हाम्रो लोकल कुखुराको सुप,
त्यो तल कि माथिबाट?
त्यो पहिला भत्किएदेखि उतापट्टि एउटा पोखरी आउँदैन, त्यसको पारिपट्टि त्यहाँ छेन्तापु लेखेको छ नि, छेन्तापुले जस्ट उँभो गएर सट्ट यता तेर्सो तेर्सो आयो, दामसिङ छिर्छ, सेराखोला जान्छ, ठ्याक्कै दामाको पल्लोमा छिरिहाल्छ के।
यो दाल, उता खाना, यता हाम्रो भाउजू, अनि यता हाम्रो दादा, यहाँनिर अब दाजुभाइ गफ गर्दै गर्नुहुन्छ। हाम्रो लुङ्गा उता बाहिर निक्लिनु भयो।
त्यसले मैले भनेको आज छिर्नु सक्छ नाइन्छ, त्यहाँ फोन गरेर भने बाटो देखाइदिनु पारो भने सोद्धा थाहा हुन्छ भन्नु खोजेको थिएँ कि, तर बाइक छिर्दैछ भनेपछि म ढुक्कै बसेको।
अनि म चाहिँ यहाँनिर हल्का आगो तापिरहेको छु, चिसो चिसो भएको कारणले। अनि एकदम रमाइलो भइरहेको छ बाटोहरू चाहिँ। अब आधी बाटोसम्म चाहिँ एकदम रमाइलो भएर आएको थियो। सबै अब ढुङ्गाहरू बिछाएर होइन
त्यहाँ त छिरे नि, तर यहाँ चाहिँ त्योभन्दा झन् साह्रो रहेछ।
यहाँ त खनेर
अब भइसकेको थियो नि त।
त्यतिखेर आम्मामा यत्तिकै हुन्छ भनेर।
आधी बाटो चाहिँ अब खन्दैछ बन्नलाई, अब अर्को साल आउँदा चाहिँ ठ्याक्कै बनिसक्छ।
त्यहाँ त तिमीहरू आउँछ भनेर मलाई खासै थाहा थियो कि,
अनि यहाँ सम्पूर्ण अब जति पनि यो गाउँमा पाङ्खामा हुनुभएको, गाउँठाउँमा हुनुभएको सम्पूर्ण हाम्रो छिमेकी दाजुभाइ अनि सम्पूर्ण तपाईँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु
किन आउँछ भने सिङ्कल र गाडी निस्किन्छ भनेर हिजो म त सिङ्कल निस्किँदै निस्किँदै आएको लाइन पारेर पालङदेखि जिरोदेखि
त्यस्तै चिप्लो थियो हिजो पनि।
होइन। यतिको राम्रो बाटो बनाउनु भएको रहेछ।
जस्ट यहाँ आइपुग्नु साथ नि ठुलो पानी पऱ्यो, सिम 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 गर्दै थियो कि।
अर्को पालि आउँदाखेरि चाहिँ एकदम प्रगति होस्, अझै राम्रो होस् भन्न चाहन्छु है त। हो कि न भाउजू?
आफ्नो व्यस्त।
दाल पस्केन हजुर।
केटाहरू
हजुर हजुर,
मजाले बाफुल्याएको भात खाने हो।
धन्यवाद छोरी,
हाम्रो नवाज दाई
thank you.
त्यही हो।
टोपी खोल्न केटा।
माथिको सब जाउँ न,
धन्यवाद सेवा छोरी।
सब ठाउँमा भात खानु सजिलो हुन्छ।
ल खानु सुरु गरौँ है गाइजहरू।
हुन्छ न त
चट्ट लोकल मासुको सुप ल है त।
यसको गल्ती पनि हो नि त, यो उनीहरूले त्यो बाहिर राखेर हिँड्नेछ नि त।
कोठाभित्र राखिदिएको त हेर्नु चाबी साबी।
अँ लाँदैन थियो नि, कहिले पनि लाँदैन थियो।
ल दामी है।
यो त बेलुका त प्रायः
ल ल म त्यहाँ उसलाई फोन गर्छु कि, केकेहरूलाई फोन गर्छु कि।
बाबालाई लिप्पा खानु गएको दिइसक्यो कि खाना।
के छ दामी छ नि।
भात चलाउँछ कि नेट चलाउँछ यसको निम्ति।
ल कोही खाना खाने छोरीलाई फोनमा बोल्नु व्यस्त, दाजु छोरी, कान्छी छोरी, जेठी छोरी,
ल म त केकेलाई फोन गर्छु नि ल। अनि खाना खायौ?
हाम्रो कान्छीले।
उता माइली। ल
तिमी पनि खाऊ न, यहाँ हामी त खाँदै छौँ नि।
हायो।
ल ल ल म त पारी। ल ल बन्द गर नि त, म त पारी फोन गरिरहेको छु, कहाँ छ के।
ल अब चाहिँ साथीहरू है, यात्राहरू कठिनाइ थियो, लामो थियो, बोल्दा बोल्दा पनि अब रात छिपियो होइन। अब यस्तै छ जिन्दगानी दर्पण छाया। तपाईँहरूलाई के कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै है आज चाहिँ अब हामी गलिएको छ। अनि अघि चाहिँ बाटोमा म यस्तो निदाएँ कि एउटा यस्तो अचम्मको कुरा भयो कि, त्यो अचम्मको कुरा हो कि झ्याप्प निन्द्रा लाग्छ। अब हाम्रो दाइले कहेन्द्र दाजुले कुदिराख्नु भएको छ, ठक्कसँगले अनि निन्द्रा लाग्यो। निन्द्रा लाग्ने बित्तिकै आँखा खोल्नु खोज्छु, भित्तातिर हेर्छु, कोही कस्तो बसेको जस्तो देख्छु, कोही कस्तो बसेको देख्छु है। आमा म त अचम्म क्या, छायामा गरी बाँदर लडेको जस्तो सुतिरहेको जस्तो देख्छु होइन। अनि फेरि भएन, उतापट्टि फेरि मान्छे पनि बसेको जस्तो लाग्छ। त्यस्तो अवस्था भयो क्या आज चाहिँ निन्द्रा बल्ल बल्ल अनि झरेर उठेर चाहिँ मुख धोएपछि छ्याङ्ग भयो क्या। त्यसपछि हामी यात्रा कठिनाइ थियो, अनि रमाइलो गर्दै कठिनाइ बाटोहरूमा बिसाउँदै हामी यहाँ भोजपुरको पाङखाङ गाउँमा आएको छौँ होइन। हाम्रो दाजु भाउजूकोमा आएको छौँ, रमाइलो गऱ्यौँ। योभन्दा अघिल्लो भिडियोहरूमा पनि तपाईँहरूले होइन हेर्नुभयो होला पाङखाङको गाउँहरू है, भिजिट गर्नुभयो होला, रमाइलो गर्नुभयो होला। यसपालि फेरि पनि हामी आइसकेको छौँ। अब चाहिँ म भोजपुर आएको लगभग 4-5 चोटि भइसक्यो होइन। त्यस रमाइलो भइरहेछ। यति भन्दै कुराहरूलाई यहीँ टुङ्ग्याउँला।
भोलिको नेक्स्ट भिडियोमा तपाईँहरूसँग मर्निङ टाइममा भेट्नेछु। त्यतिसम्मको लागि चाहिँ बाई बाई। तपाईँहरू पनि आराम गर्नु होला अनि स्वस्थ रहनु होला, व्यस्त रहनु होला। Thank for loving, thank for joining. See you in next vlog. शुभ दिन, शुभ बिहानी, शुभ रात्रि।